छोरीले बुहारीले पकाएको यो मिठो भएन फाल्छौँ, यहाँ आएर खानुहोस्, हातमा होस् कि पातामा होस्, कसैले लिन नखोजिकन यति राम्रोसँग खानुहुन्छ नि। अब यहाँ ठुलो यज्ञ लागेन। तपाईँको कहिले जन्मदिन पऱ्यो भने मैले फेरि भने, हिजो बिना नि भने, तपाईँको जन्मदिन पऱ्यो भने बत्ती बाल्नुहोस्, शाकाहारी केक पनि काट्नुहोस्, तर जुन दिन अष्टचिरञ्जीवीको पूजा गरिन्छ मांसाहारी चिज नल्याउनुहोस्, बरु भोलिपल्ट खानुहोस्। छोराहरू हिंस्रक हुन्छन्, छोरीहरू हिंस्रक हुन्छन्, डिप्रेसन हुन्छ। जुन दिन अष्टचिरञ्जीवीको पूजा गरिन्छ, जुन दिन दीप प्रज्वलन गरिन्छ, त्यो दिन माछा मासु ल्याएर नखानुहोस्। त्यो दिनको केही बचेको 2-4 किलो छ भने कमसेकम 1500 150 यहाँ ल्याएर छुट्याउनु होला। तपाईँको विवाह बन्धनको दिनको, जन्मदिनको अथवा कुनै एउटा तिथि पऱ्यो, मैले धेरै भन्दिनँ, तपाईँलाई 5000 भन्दिनँ, 10,000 भन्दिनँ, 500, 1000, 50, 5 रुपियाँ छुट्याउनुहोस् यहाँ। किनकि यो पुण्य कर्म गरेको यो सात्विकी यज्ञ हो। तपाईँहरूको यो 2 वर्षको अवधिमा तपाईँले दिने योगदान, तपाईँले दिएको यो बाणी यति शान्तसँग हरिराम भन्नुहोस्, तपाईँको एउटा चञ्चल मन, चिटचिटावट, देख्दा रिस उठ्ने, कतै एकान्तमा बस्न मन लाग्ने, ल निरन्तर 3 घन्टा फल्याङ्टी मारेर फेरि यस्तै सानो स्वरमा मिलाएर भन्नुहोस्, तपाईँको डिप्रेसनको रोग विश्व भएन भने त्यतिखेर आउनु होला ल। किनकि पिता परमेश्वर भन्नेले चाहिँ तपाईँलाई हुँदै नहुनेको लाएर झोला थापेर पैसा राखेर ल राख भन्दाखेरि हाम्रा एकदम भर्खरका युवा युवतीहरू जाने। हाम्रो यति राम्रो, तपाईँ नदिनुहोस्, आउनुहोस्, बनाउनुहोस्, खाम, अरूलाई खुवाउनुहोस्, तपाईँले बनाउनुहोस्। यही तपाईँलाई भइरहेको यो शारीरिक लगातार भन्नुभयो भने कार्बन डाइअक्साइड जान्छ, अक्सिजन भित्र पस्छ र तपाईँलाई दमको रोग लाग्दैन, लेखेर राख्नुहोस्। किनकि रेगुलर सास श्वास प्रश्वास एकदम नियमित चलिरहन्छ। 1 मिनटमा 16 पटक हामीले श्वास लिन्छौँ भने हामीलाई अब घट्दै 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 गएर 4-5 पटक 7 पटक जसले लामो सास फेर्छ उसको आयु निश्चित रूपबाट आफ्नो पूर्ण आयु हुन्छ। भन्दै मैले धेरै समय लिन चाहिनँ। आज हरैयादेखि आउनुभएको के अरे हजुरहरूसँग किरण ज्योति महिला समूह आमा समूह हुनुहुन्छ, उहाँको योगदान असाध्यै राम्रोसँग उहाँहरूले पनि हामीलाई 6155 प्रदान गर्नुभएको छ। उहाँलाई पनि जोरदार ताली सम्मान गरौँ। उहाँको समूहहरू यति घटाउँदै जाओस्, फैलिँदै जाओस्, धार्मिक भावनाहरू जाग्दै जाओस्, यसरी नै उहाँले गर्न आँट्नु भएको कामहरू पुरा होस्। यसरी नै तपाईँले यो वर्षलाई भयो, अर्को वर्षलाई पनि यसरी नै आउने एक एक वर्षलाई चाहिँ हामीले के गर्ने भने हुँदा र बचेछ भने दिनु होला। एक वर्षलाई यो दिनुभयो, तपाईँको समूहको लागि एकजनाको 200, 500, 50, 20 कति उठाउनुभयो। अर्को वर्षमा पनि यसरी नै एउटा योजना बनाउनु होला। हाम्रो पनि समूह हो, महिना महिना मैले भनिनँ, सक्नुहुन्छ त उहाँ त दानी हुन्छ, दिनुहुन्छ, किन अप्ठ्यारो पार्ने होइन?
महिना हो। दानहरू।
बरु हामी धेरै समूह आबद्ध हौँ, कोही सहकारीमा छौँ, कोही समूहमा छौँ, कोही कोहीमा छौँ। यो सबै मैले सम्झन चाहेँ। सिद्धेश्वर महादेव मन्दिरका उपाध्यक्ष सचिव पनि आउनुभएको छ उहाँबाट, र राधाकृष्ण मन्दिर सत्सङ्ग समितिका अध्यक्ष बुवा आउनुभएको छ, उहाँहरूलाई पनि अहिले हामी बोलाउनेछौँ। यसै गरी एकीकृत महिला समूहको अध्यक्ष, उपाध्यक्ष, सचिव, यसै गरी हाम्रो अनि किरण ज्योति आमा समूहको पनि 3जना सदस्य आउनुलाई एकछिन गुरुदेवको मुखारविन्दबाट केही शब्दहरूले तपाईँहरूलाई एउटा उपदेश ज्ञान दिनु छ 2-5 मिनटमा, किनकि उहाँ एउटा सिद्ध पुरुष हुनुहुन्छ। उहाँले एकपल्ट 18 महिनाको हरिनाम सङ्कीर्तन पुरा गरिसक्नु भएको छ र उहाँबाट 2-4 शब्द बहिनीको भन्दा अगाडि नै प्रश्न गरे दिएपछि हामी बोलाएर।
त्यसै गरी